अघिल्लो एपिसोडमा मैले तपाईहरुलाई यसलाई क्लिनिङ गरेको हैन, काटछाट गरेको सबै देखाएको थिएँ। आज पनि पानी परेको छैन। अनि त्यो मेरो सिमसाग एकदमै खत्तम भएको छ क्या, त्यो प्याचक्क भएको छ, के नमिलेर हो, त्यसलाई म रिप्लान्टेसन गर्दैछु। तपाईहरुलाई पनि म देखाउँछु। अनि अब हेरौँ, म दुईटा भाँडामा यसलाई रोप्छु, एउटा चाहिँ त्यो एउटा पुरानै भाँडोमा, अर्को नयाँ भाँडोमा, किनभने एउटा पुरानो भाँडो सबै फुटिगएछ, प्लास्टिकको बाटा थियो। र अब म त्यो देखाउँछु तपाईहरुलाई, तपाईहरुले पनि इन्जोय गर्नु होला, रोप्नु होला। सिमसाग, वाटरक्रेस, खोलेसाग के भन्नुहुन्छ है। अनि पहिलोचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र मजाले त्यो हेरेर, भिडियो हेरेर तपाईँले पनि कोसिस गर्नुहोला, रोप्नुहोला। रोपिसकेको हुनुहुन्छ भने अझ राम्रो। म अब तपाईँहरूलाई त्यो देखाउँछु है। जस्तै हेर्नुहोस् है, यस्तो बिजोग भएको छ, हेर्नु त, यो बाटाहरू फुटेर यो पनि हेर्नु के रोग लाग्यो जस्तो भएको छ है। त्यो सायद के मिलेको छैन यहाँनिर है, माटो पनि अब कस्तो भयो, यतातिर फेरि राम्रो आइरहेछ, यो सबै एकदमै खत्तम भयो। यसलाई म राम्रो राम्रो बिरुवाहरू चाहिँ मजाले मिलाएर रोप्नु पर्यो, नत्र फेरि मासिन्छ है यो बिरुवा। यो कहाँबाट खोजेर ल्याएको हो, गाह्रो छ नि, यसलाई जोगाइराख्नुपर्छ। त्यसै कारणले अब यसलाई म रिप्लान्टेसन गर्दैछु। हेरौँ, हेरिहाल्नुभयो, एउटा बाटा चाहिँ सबै फुटिगएको छ। यो चाहिँ नयाँ हो एक प्रकारले, पोहोर मैले यसलाई यो किनेर यसमा रोपेको हो। अलिकति साइज चाहिँ ठुलो भयो, अलिक सानो रोप्नु लम्बाएर आउनुपर्ने। त्यसपछि अर्को भाँडो मैले पहिल्यै देखेको ल्याएको थिएँ होइन, हेर्नु, यसमा मैले प्वाल बनाइदिएको छु। अब सिममा भन्ने बित्तिकै पानी धेरै जमेर कुहिनु पनि सक्छ, त्यसैले प्वाल चाहिँ हल्का बनाइदिएको छु है। अब यसमा म रोप्छु एउटा, अनि यसमा रोप्छु, यति भएपछि जोगिन्छ, त्यो यो प्लान्टहरू जोगिन्छ। यो मैले धेरै टाढाबाट चाहिँ कतै खोल्सा खाल्चीबाट टिपेर ल्याएको हो र रोपेको हो, त्यसैले माया लाग्छ, नमासियोस् भन्नुको खातिर म यसलाई नयाँ भाँडोमा नयाँ माटोहरू लाएर रोप्न लागेको छु है। सबैभन्दा पहिले त यसलाई मैले अब यो तल जरामा यसरी कोट्याएर सकेसम्म माटोसहित नचोडाइकन निकाल्ने कोसिस गर्छु। अनि राम्रो राम्रो बिरुवा चाहिँ सबै काटेर रोप्छु। यही माटो चाहिँ म त्यो अर्को भाँडोमा सार्नेवाला छु, त्यसैले यसलाई अलिकति हल्का बनाउनु पर्यो होइन। हेर्नुहोस्, ल अब यो यही हल्का भयो, माटो अलिकति माथि आएछ। अब यसलाई म निकाल्छु। माटो म यो अर्को भाँडोमा तानेर निकाल्छु, हेर्नु है, यसरी निकाल्छु। माटो राखियो, पुरानो माटो। अब तपाईँले अलिकति मैले यो कुखुराको सुली यहाँ एकजना बहिनीले ल्याइदिएको थियो, शान्ता बहिनीले, त्यो पनि लाउँछु। र यो भर्मी कम्पोस्ट, गोबर मल र भर्मी कम्पोस्ट मिसिएको छ। धेरै लाउनु हुँदैन, यो पछि बिरुवा सरेपछि चाहिँ लाउँदा हुन्छ। अलि सुरुमा लाउनु भने कुहिनु पनि सक्छ होइन, धेरै नलाउनुहोस्, अलिअलि यसरी नै लगाइदियो हुन्छ, किनभने यसमा नि अलरेडी त्यहाँ छ मल, यही माटोमा पनि। यसरी यो अलिक ठुल्ठुलो गेडा गेडा छ भने धुलोपिठो पारेर लाउनुहोस् होइन। अब यसलाई मिसाउने राम्रोसँगले। अब म मिसाउँछु, मिसाइसकेपछि फेरि देखाउँछु है तपाईँहरूलाई। अब हेर्नुहोस् त, मैले यहाँनिर माटो तयार गरेँ र यो यस्तो लाइन पनि बनाएको छु, अलिक गहिरो गहिरो बनाएर। र माटो मैले एकदम पुरा भरि गमलाभरि राखेको छैन है यसरी, किनभने यो सिम साग हो नि त, यसलाई हल्का पानी छिप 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 रहिरहनुपर्छ क्या। अब तपाईँले भरि माटो लाउनु भने त पानी रहँदैन नि त। अब यति गरिसकेपछि तपाईँले आफ्नो छानेको बिरुवा है, यस्तो बिरुवा होइन, यो सानसानो अहिले सानो छ, यो पछि राम्रो हुन्छ। यसरी ठ्याक्क लाइनमा राख्दै जानुहोस्। यसको यो यताको यता अरू अरू हाँगाबाट पनि आउँछ है, टुप्पो मात्रै होइन। यसरी ठ्याक्क ठ्याक्क मिलाएर रोप्दै जानुहोस् है। जति धेरै रोपे पनि खासै फरक पर्दैन। यसरी रोप्दै जानुहोस् अनि त्यसपछि यसलाई पछि चाहिँ पुर्नुहोस्। अब म तपाईँलाई रोपिसकेर पुरेर देखाउँछु। रोपिसक्यो। अब यसमा तपाईँले हल्का पानी लगाइदिनुहोस्, होइन, हल्का, धेरै नलाउनुहोस्, अलिअलि भिज्ने जरा पक्र्ने मात्रै, धेरै नलाउनुहोस् है। यति पानी लाउनुहोस्। यति गएपछि जरा केही दिनमा, हप्ता दिनमा, अब 8-10 दिनमा जरा जम्छ, जराले माटो पक्र्छ अनि अलिकति बिरुवा पनि ठडिएर आउँछ, राम्रो भएर उम्रिने छाँटकाँट देखाउँछ भने बल्ल तपाईँले त्यसलाई फेरि हल्का अलिअलि पानी दिँदै जानुहोस्। सुरुमै धेरै पानी नलाउनुहोस्, किनभनेदेखि जरा माथि पल्ट्यो भने यसले राम्रो न्युट्रिसन पाउँदैन। त्यसै कारणले हुन त जरा बाहिरै भए पनि यसले लाउँछ, तर त्यो अलिकति राम्रोसँगले इस्टाब्लिस भइसकेको बिरुवाले मात्रै हो। त्यसै कारणले त्यसरी वारेर पानी नलाउनुहोस्। अब यो चाहिँ यस्तो राम्रो यो सब्जी हो, यस्तो राम्रो साग हो, धेरैले त रुचाउँदैनन्, गनाउँछ भनेर होइन। र यसमा आइरन लगायत विभिन्न भिटामिनहरू, मिनरलहरू प्रशस्त मात्रामा पाउने भएकोले यो स्वास्थ्यको लागि पनि एकदमै लाभदायक छ। र विदेशतिर पनि यसको चाहिँ भरपुर मात्रामा विशेष गरेर पकाएर खाने भन्दा पनि काँचै सलाद खाने गरिन्छ। त्यसैले तपाईँले पनि आफ्नो घरमा सानो बाटासाटामा रोप्नुहोस्। बिरुवाको लागि तपाईँले कुनै पसलमा, सब्जी पसलमा जाँदाखेरि अलिक छिप्पिएको बिरुवा होइन, छिप्पिएको चाहिँ सागको मुठा लिएर आउनुहोस्, तलको माथिको मुन्टा खानुहोस्, तलको डाँख्ला चाहिँ रोप्नुहोस्, बस त्यही हो बिरुवा होइन। विदेशतिर चाहिँ फेरि यसको सिड पनि पाउँछ है, सिड पनि पाउँछ, सिडै छरेर पनि उमार्छ। तर हाम्रोमा त्यो सिडको व्यवस्था यहाँ छैन, एग्रोभेटमा नि यो पाउँदैन, खालि अब यो हाँगा सार्ने हो। र यस्तै भिडियो लिएर पुनः फेरि म प्रस्तुत हुनेछु। आजको लागि तपाईँलाई आजको यो मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने केही कमेन्टहरू लेख्न सक्नुहुन्छ, केही सोध्नुहुन्छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। मन परेमा लाइक हानिदिनुहोस् र आगामी दिनहरूमा यस्तै भिडियोहरू लिएर फेरि प्रस्तुत हुनेछु। आजको लागि यति नै, नमस्ते।